ल आज चाहिँ म यो नयाँ राइडरहरूले चाहिँ यो लेन भनेको चाहिँ के हो भनेर म यसको बारेमा दिन्छु है। ज्ञान यो हाम्रो डट डट लगाएको छ नि, यो डट डट लगाएको भनेको चाहिँ हामीले यसमा चाहिँ ओभरटेक गर्नु मिल्छ, हामी यो लाइनदेखि बाहिर जानु मिल्छ होइन, त्यो भनेको हो। अनि यो पहेँलो लाइन भनेको चाहिँ बाटोको छेउ, छेउ चाहिँ यहाँसम्म, यस चाहिँ हाम्रो बाटोको यहाँसम्म हो भनेर दिन्छ है। यसले ज्ञान अब हामीलाई यस्तो ठाउँ आयो नि, अब सर्भिस लेनहरू आयो नि, अब यहाँबाट चाहिँ उता एकतर्फी लेखेको छ नि त त्यहाँ। यस्तोमा हामी के गर्नु पऱ्यो भन्दाखेरि ब्रेक लाउनु पऱ्यो। जेब्रा क्रसिङ नै छ फेरि। हेर्नु त, त्यो पारी सिधा लाइन छ नि, म चाहिँ यहाँदेखि पारी जान पाइनँ कि खास, म चाहिँ यहाँदेखि पारी जान अधिकार हुँदैन। अनि यो ठाउँहरूमा चाहिँ हल्का कन्फिडेन्ट हुनुपर्छ है। अब हामी पारी जाने हो, अब यदि त्यहाँदेखि पारी जानु मिल्ने हो भने चाहिँ उता हेर्नु त, ती सिधामा बिचमा डट डट राखिदिएको हुन्छ क्या त्यहाँ। उता यो बाटो देख्नुभयो, यसलाई अब यसो उता हेर्ने, यता आउने, यदि यहाँ पनि डट डट आएछ नि त्यो पारी जानु मिल्ने भएर। अब चाहिँ म यता आउनु पाएँ। अब यो दुईवटा लाइन भनेको चाहिँ कस्तो भन्दाखेरि, यो दुईवटा लाइन भनेको यो यता डिभाइडर छ नि त्यहाँ, त्यो माटोवाला रुखहरू भएको, यो र त्यो चाहिँ सेम हो है। यसलाई चाहिँ त्यस्तो मान्नु पऱ्यो हामीले। यो लेन, यो डबल लाइनलाई चाहिँ यहाँ चाहिँ हामीले उ गर्नु मिल्छ। अब यो जेब्रा क्रसिङ आयो भने चाहिँ आफूले स्पिड चाहिँ स्लो गर्ने हो है, अगाडिकोले जान दिने हो। यदि तपाईँ हिरो भएर अगाडि जानुभयो, बाटोमा केही भयो भने चाहिँ तपाईँ फस्नुहुन्छ है, जरिवाना जिम्मा चाहिँ तपाईँको हुन्छ।